उहाँहरूले अब जोस देखाउनु भयो हो। कति पुरानालाई मात्रै साथ दिनु, नयाँलाई पनि चान्स दिनु पऱ्यो, मौका दिनु पऱ्यो नि त। तिनीहरूले पनि केही परिवर्तन गर्ला कि भनेर हामीले साथ दिएको हो। हामी त्यही बाटोको, पानीको, नानीहरूलाई अब जस्तो कि अब नोकरी गरेर बाहिर जानु नपरोस् हाम्रो नानीहरू पनि होइन, त्यसको लागि हामी परिवर्तन चाहियो। अब हामीले जस्तो हाम्रो लाइफ गुजारिसक्यौँ, हाम्रो आउनेवाला फ्युचरहरूलाई त यहीँ पाओस् न, त्यसको लागि।
धेरै वर्ष अगाडिदेखि भोट हाल्दै आएको, 18 वर्षदेखिको भोट हाल्दै आज 60 वर्षको उमेर भयो। त कुनै पार्टीले पनि केही पनि गर्नु सकेन उन्नति, केही राम्रो उयो नै गरेन। गाउँमा दुःख सुख केही हेर्दैन, बाटोघाटो त्यत्तिकै छ, पानीको दुःख त्यत्तिकै छ, लाइट छैन हाम्रो एरियामा।
कुन चाहिँ एरियामा?
यो पार्ट टूमा, बेकन स्कुलको त्यो पार्ट वानमा हो, बर्खा लाग्यो हिँड्नै मुस्किल, रात परेपछि अँध्यारोमा कुकुरहरू त्यत्तिकै, चोरहरू हिँड्छ त्यत्तिकै, साँपहरू निक्लिन्छ त्यत्तिकै, हामीलाई बहुत कुरोको असुविधा छ।
अहिले बर्खा लाग्यो है, अब हिँड्नु सक्दैन राति भएपछि पानीले।
लाइट एउटै छैन, त्यो गाउँ एकदमै अन्धकार छ, केही भएको छैन।
केही भएको छैन।
त्यसकै लागि पनि उहाँहरूलाई हामी एक चान्स दिउँ, कतै हाम्रो इच्छा पुरा हुन्छ कि। मेन मुद्दा पानी, लाइट, बाटो त्यही नै हो।
किनभने यो पार्टी मलाई राम्रो लाग्यो, किनभने अलि सोसियल वर्क पनि गर्दो रहेछ, अनि त्यही भएर सपोर्ट गरेको अलिक।
योपालि चाहिँ अब हामीले अब अजय सरलाई साथ दिँदैछौँ, हाम्रो पार्टीलाई, किनभने उहाँलाई साथ दिएको कारण चाहिँ हामी परिवर्तन चाहन्छौँ होइन। उहाँ अब धेरै उहाँले सोसियल वर्कहरू पनि गर्नुभएको थियो, त्यही लागि अब हामी जनताहरूको लागि चाहिँ हामीलाई उहाँ नै राम्रो लागेर उहाँलाई साथ दिँदैछौँ हामी। अरू पार्टीहरूले पनि अब धेरै नै भन्यो, यो गरिदिन्छु त्यो गरिदिन्छु, यस्तो दिन्छु उस्तो दिन्छु है, तर मुखले मात्रै अब गर्यो उहाँहरूले चाहिँ, तर अब मुखले मात्रै गर्यो, हातले त केही पनि गरेको छैन। त्यही लागि अब हाम्रो यहाँ सुकुनामा अब हाम्रो गाउँमा है हामीलाई अब बाटोहरूको कति असुविस्ता छ, अनि लाइटहरू छैन, स्ट्रिट लाइटहरू, अब गल्लीहरू छ यस्तो होइन, त्यहाँनिर अब कति मान्छेहरू हिँड्छ, त्यहाँनिर पुरा अब अँधेरो छ, जस्तै अब चोरहरूको डर हुन्छ, हात्तीहरूको डर हुन्छ, अब नानीहरूलाई धेरै प्रब्लम भइरहेछ त्यो बाटोघाटो हिँड्नुलाई। हामी अहिले बर्खाको टाइम छ, बर्खाको टाइममा हामीहरू हिँड्दाखेरि पुरा हामी पुरा यस्तो डुबेर हिँड्नु परिरहेछ। नालाको समस्या छ, पानीको समस्या छ, बोरिङहरू अब छैन। अब गर्मीको टाइममा हामीलाई पानीको कति असुविस्ता हुन्छ होइन, त्यो पानी छैन, बोरिङहरू छैन। त्यही लागि हामी अब एकदमै हामी चाहिँ परिवर्तन नै चाहन्छौँ। मेन समस्या हामीलाई त्यही हो, पानी, बोरिङको, अनि लाइटको, अनि बाटोको, त्यहीहरू चाहन्छौँ हामी।
विगतको दिनमा त कुनै पार्टीमा पनि सन्तुष्ट छैनौँ नि हामी त। त्यही हो, बाटो, बिजुली, अब बाटो बाटोमा बिजुलीहरू छैन, भित्रभित्र बाटोहरू पुरै अब पानीले भरिन्छ, अलिकति पानी बेसी भयो भने पानी पुरा जलथल हुन्छ होइन। त्यो बाटोहरू चाहिँ राम्रो गरिदियो भने त भइगयो हामी। अरू त त्यस्तो अब डेभलपमेन्टको थुप्रो कामहरू छ नि, बेरोजगारीहरू छ, त्यस्तो समाधानहरू गरिदिने पार्टीहरू आयो भने त राम्रो हो। जिटिएमा त सोच्नुपर्छ यो अब आजको के हुन्छ निर्णय होइन। आज अब न जिटिए रद्द पनि हुने कुरा चल्दैछ, अब रद्द भयो भने त राम्रै हो हाम्रो लागि त। इलेक्सन नहुने कुरा चल्दैछ आज, भएन भने त म त खुसी छु, एकदम खुसी। जिटिएले राम्रो काम गरेको छैन अहिलेसम्मको त।
म यसपालिको इलेक्सनको लागि हाम्रो पार्टी जो अजय एडवर्ड हुनुहुन्छ अनि यहाँको मन्दिप लामाज्यू हाम्रो यहाँको, उहाँलाई सपोर्ट गर्न चाहन्छु। परिवर्तनको लागि नै हो, किनभने हाम्रो यहाँ गाउँमा पानी जम्मा हुन्छ, फ्लड हुन्छ हर साल। कुनै पार्टीले हाम्रो यो कामहरू गरिदिन सक्नु भएन। केही कामहरू यहाँ राम्रो भएको छैन, विकासको निम्ति केही कसैले पनि आगे बढेको छैन। र हामी हाम्रो पार्टीसँग एउटा आशा हामीले लगाएको छौँ कि उहाँहरूले निश्चय पनि परिवर्तन ल्याउनुहुन्छ, हाम्रो गाउँ विकासको लागि उहाँले निश्चय काम गर्नुहुन्छ भन्ने आशाले यो हामी हाम्रो पार्टीमा म लागिरहेको छु।